यो भिडियो बनाउँदै गर्दा मलाई निकै दुःख लागेको छ। आज काठमाडौँमा बालेन शाह एक्लिएका छन्। उनलाई न उनकै महानगरपालिकाका जनप्रतिनिधिहरूको साथ छ, न नेपाल सरकारको, न नेपाल प्रहरीको साथ छ, न स्थानीय जनताको। कुममा कुम मिलाएर साथ छ त केवल महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको। महानगरको अवस्था परिवर्तनको खाका बोकेर हिँडेका बालेन शाहका कदममाथि कहिले अदालतले रोक लगाउँछ त कहिले सडक डिभिजनले। के गर्नु, के गर्नु फेसबुकका लाखौं फ्यान फलोवर्स भएर, के गर्नु हजारौंले उनका पोस्ट सेयर गरेर, जब उनलाई जनताको साथ चाहिएको हुन्छ त्यसबेला जनताको साथ नपाएपछि, जब उनलाई कानुनको साथ चाहिएको हुन्छ त्यो बेला अदालतले साथ नदिएपछि, जब उनलाई प्रहरीको साथ चाहिएको हुन्छ त्यो बेला प्रहरीले नै लखेटेपछि बालेन शाहलाई नेपाल सरकारले अप्रत्यक्ष रूपमा कसरी पेलेको छ भन्ने बारेमा मैले 5वटा घटना लिएर आएको छु। नम्बर 1, बागमती नदी किनाराको सुकुम्बासी बस्ती हटाउन खोज्दा। एकीकृत बागमती सभ्यता विकास समितिले अतिक्रमित बस्ती खाली गराइदिन महानगरलाई अनुरोध गरेपछि गत मङ्सिर 11 गते महानगरको टोली डोजरसहित बस्तीमा पुग्छ। सो क्रममा स्थानीयहरूले ढुङ्गामुढा प्रहार गर्दा स्थिति तनावग्रस्त हुन्छ। झडपमा नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहित 36 जना घाइते हुन्छन्। त्यसबेला बालेन शाहलाई स्थानीय जनतादेखि नेपाल प्रहरीको साथ चाहिएको थियो, तर उनलाई कसैले साथ दिएनन्। रामको अगाडि लक्ष्मण जसरी हरेक ठाउँमा बालेनको अगाडि उभिने राजु पाण्डेको टाउको फुटाउँदा समेत बालेन शाह मुख दर्शक बन्न सिवाय केही गर्न सकेनन्। उनी गर्न सक्ने निकायमा पनि छैनन्। त्यस लगत्तै बालेन शाहले नेपाल सरकार तथा गृह मन्त्रालयलाई सहयोगको लागि गुहारेका थिए। तत्कालीन समयमा रवि लामिछाने गृहमन्त्री थिए। बालेनले सुकुम्बासी बस्ती हटाउन रविसँग सहयोग मागेका थिए, तर उनले बालेनलाई साथ दिएर रिस्क लिन चाहेनन् र तत्कालीन अवस्थामा बस्ती हटाउन नसकिने जवाफ फर्काए। भर्खरै सरकारमा गएका रविले सुकुम्बासी बस्ती भत्काउन सहयोग गरेको भए उनको गृहमन्त्री पद नै धरापमा पर्ने थियो, किनभने सुकुम्बासीको नाममा राजनीति गर्ने सबैभन्दा धेरै र ठुला मान्छे एमालेका छन्। केपी ओली र नेकपा एमाले सुरुदेखि नै बालेन शाहको विरोधी बन्दै आएको कुरा त केपी ओलीले बेला बखत दिने अभिव्यक्तिले नै पुष्टि गर्छ। एमालेको साथले गृहमन्त्री बनेका रविले ओलीको चित्त नदुखाउन भए पनि त्यो बेलामा बालेन शाहलाई साथ दिँदैनन्। फलस्वरूप बालेनको सुकुम्बासी बस्ती हटाउने अभियान असफल हुन्छ। त्यसबेला स्थानीय सुकुम्बासीहरूले बालेनको पुतला जलाउनुदेखि उनी विरुद्ध नाराबाजी समेत गरेका थिए। नम्बर 2, नर्विक अस्पतालले बनाएको अवैधानिक संरचना भत्काउने कार्यमा अदालतको अंकुश। गत वर्षको साउन 23 गते बालेन शाहले थापाथली स्थित नर्विक अस्पतालले लिजमा लिएर सरकारी जग्गामा बनाएको टहरा भत्काउन निर्देशन दिएका थिए। नर्विक अस्पतालले लिजमा लिएको 1 रोपनी 8 आना जग्गाको पश्चिमतर्फ सम्झौता विपरीत र नक्सा पास नगरी घर टहरा बनाएको भन्दै ती संरचना 24 घण्टाभित्र हटाउन निर्देशन दिएका थिए। निर्देशन दिएको भोलिपल्ट महानगर प्रमुख बालेन शाह आफै डोजर लिएर अस्पताल पुग्छन्। लामो समयको रस्साकसीपछि अवैध संरचना हटाउने सहमति पनि हुन्छ। अस्पताल र काठमाडौँ महानगरका प्राविधिकले तोकेको समयमा संरचना भत्काउने सहमति पनि भएको थियो। तर भोलिपल्टै सर्वोच्च अदालतले अस्पतालमा बनेका अवैध संरचना तत्काल नहटाउन अल्पकालीन अन्तरिम आदेश दियो। अदालतको आदेशपछि बालेनको त्यो कदम पनि त्यहीँ रोकिन्छ। नम्बर 3, टुकुचा खोला उत्खननमा अदालतले लगाएको रोक। काठमाडौँको बीचमा बग्ने टुकुचा खोला अतिक्रमण गरी घरहरू बनाएको विषयमा मेयर बालेन शाहले टुकुचा खोला उत्खनन अभियान सुरु गर्छन्। जय नेपाल सिनेमा हलमुनि टुकुचा खोला फेला पारेको महानगरले उत्खनन अभियानलाई निरन्तरता दिइरहँदा फेरि उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दियो। रित नपुर्याई र क्षतिपूर्ति नदी टुकुचामाथि बनेका संरचना नहटाउन भन्यो। उच्च अदालतको आदेशपछि पनि महानगरले 3 घर बाहेक अन्त टुकुचा खोला खोज्ने अभियान जारी राखेको थियो। फेरि उच्च अदालतले टुकुचाको जग्गाका हकमा असोज 26 गतेसम्म फेरि पनि केही नगर्नु भनेर अन्तरिम आदेश जारी गरेपछि बालेनको टुकुचा खोज्ने अभियान पनि त्यही रोकिन्छ। नम्बर 4, सिंहदरबारको फोहोर नउठाउने निर्णयमा सर्वोच्चको आदेश। 2079को चैतमा बालेन शाहले सिंहदरबारको फोहोर नउठाउने भन्दै 18 दिनसम्म सिंहदरबारको फोहोर थुप्रिन दिएका थिए। उनले पटक पटक केन्द्र सरकारसँग मिलेर काम गर्न खोजे पनि केन्द्र सरकारले सहयोग नगरेको र गरेको निर्णय पनि कार्यान्वयन नगरेको भन्दै फोहोर नउठाउने घोषणा गरेका थिए। फोहोर रोकेर केन्द्र सरकारलाई ट्र्याकमा ल्याउन खोजेका बालेन शाहलाई फेरि 3 दिनभित्र यथाशीघ्र सिंहदरबारको फोहोर उठाउन सर्वोच्चले आदेश दिन्छ र बालेनको त्यो अभियान पनि त्यही रोकिन्छ। नम्बर 5, होर्डिङ बोर्ड नहटाउन अदालतले दिएको अन्तरिम आदेश। महानगरले काठमाडौँका विभिन्न ठाउँमा राखिएको होर्डिङ बोर्ड हटाउने अभियान सुरु गर्यो। बालेनको निर्देशनपछि महानगरको टोलीले विभिन्न ठाउँमा डिजिटल बोर्ड समेत हटायो। तर लगत्तै उच्च अदालत पाटनले काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरको होर्डिङ बोर्ड नहटाउन अन्तरिम आदेश दियो। यसरी बालेनका हरेक कदममा अदालत बाधक देखिएको छ। यसले महानगरको अवैध संरचना हटाउने अभियानमा पनि ठुलै धक्का लागेको छ। यसरी महानगरका प्रमुख बालेनका हरेक काममा अदालतले रोक लगाउँदै जाँदा बालेनले चाहेअनुसार काम गर्नै सकिरहेका छैनन्। बालेन मात्र त्यस्तो एक नेपाली हुन् जसले फेसबुकमा पोस्ट गरेको छिनभरमै लाखको सङ्ख्यामा लाइक तथा हजारौं कमेन्ट र सेयर हुन्छन्। उनको स्टारडमले तर्सिएको एमाले भने बालेनलाई हरेक ठाउँमा रोक्ने गरेको छ। पहिलो पटक बालेन शाहले बानेश्वरको अल्फाबिटामा डोजर चलाउँदै गर्दा विरोध गर्ने व्यक्ति हुन् एमालेका नेता महेश बस्नेत। फलस्वरूप बालेनको विरोध गरेकै कारण उनले सङ्घीय चुनाव हार्छन्।
जसले बालेनको विरोध गर्ने गरेको छ उसको पतन निश्चित छ भन्ने कुरा यही एउटा घटनाबाट स्पष्ट हुन्छ। तर पनि एमाले अध्यक्ष ओली भने उनलाई हरेक सार्वजनिक कार्यक्रममा गएर प्रहार गर्ने गर्छन्। पछिल्लो समय बालेन शाहले न्यू रोडको अव्यवस्थित पार्किङ हटाएर उक्त खाली ठाउँमा फुटपाथ बनाउन खोजेपछि सडक डिभिजनले भने बालेनले बनाउन लागेको फुटपाथमा रातारात पिच गरी सडक विस्तार गर्छ। त्यसपछि बालेनले आक्रोशित हुँदै ओलीप्रति लक्षित गर्दै फेसबुकमा पोस्ट समेत गर्छन्। फुटपाथ बनाउने भनेर काटेको सडकमा पिच सुरु गर्न थालेपछि बालेनले एक हुल महानगर प्रहरीलाई उक्त काम रोक्न पठाउँछन्। महानगर प्रहरीले सडक विभागका कर्मचारीलाई काम रोक्न भनेपछि सरकारले उक्त काम रोक्न नदिन नगर प्रहरीभन्दा धेरै नेपाल प्रहरी पठाउँछ। नेपाल सरकार, नेपाल प्रहरी, सडक डिभिजन र पार्टीका नेता कार्यकर्ताको अगाडि एक्लै बालेन शाहको के लाग्थ्यो र? सिङ्गो नेपाल सरकारका संयन्त्रको अगाडि एकजना बालेन शाह र सीमित नगर प्रहरीले के नै गर्न सक्थे र? बालेन शाहको केही नचल्ने भएपछि नगर प्रहरी रित्तो हात फर्किन्छ। यसले केही स्पष्ट पार्छ भने नेपालको सिङ्गो सरकारी संयन्त्र एकजना बालेन शाहसँग डराइरहेको छ। यसै कारण पनि बालेनसँगको दुश्मनी केपी ओलीलाई निकै महँगो पर्ने देखिन्छ। बालेनको आगमनले ओली र सिङ्गो एमाले अत्तालिएसँगै उता रविको आगमनले काङ्ग्रेसको पनि निद हराम भएको छ। नयाँ नेतृत्व र नयाँ जोशसहित आएका यी दुई पात्र रवि र बालेन मिलेमा 84 सालको चुनावमा एमाले र काङ्ग्रेसको पत्ता साफ निश्चित छ। अझ भन्नुपर्दा रविले काङ्ग्रेस लगभग सिद्ध्याइसके, बालेन एमाले सिद्ध्याउँदैछन्। काङ्ग्रेस र एमाले सिद्धिएपछि माओवादीलाई कसैले सिद्ध्याउनै पर्दैन, आफै सिद्धिन्छ। अनि रवि लामिछाने र बालेन शाह मिल्नुको विकल्प हुँदैन। रवि र बालेन मिलेर यो देश हाँक्ने हो भने केही परिवर्तनको आश चाहिँ पक्कै गर्न सकिन्छ। यही आशको लागि भए पनि आम जनताले 84 सालको चुनावमा एकपटक नयाँमाथि आफ्नो भोट परीक्षण गर्ने बेला आएको छ। सबैको जय होस्, जय देश।